So hello everyone, welcome back to my channel and new video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि टक्क अहिले चाहिँ बिहान त के भन्नु 9 बजिसक्यो है। पानी यस्तो परिरहेको छ, अहिले पनि पानी परिरहेको छ, पानी परिरहेको छ। आमा पोखरी नै जमेको छ पानी यता हो है। आमामामा इन्द्रदेव पनि गाराङ्गा गुरुङ गर्दै हुनुहुन्छ, जादो पिस्दै हुनुहुन्छ मजा तरिकाले। जाडो भएको बेला एकदम तातो तातो रोटी बनाएर खानुलाई होला होइन। पुरै आज घाममा के भन्छ पानी परेर हेर्नु त सबै आजको मौसमको हालत यस्तो छ है साथीहरू। ट्याक्क लगाएर त्यत्रो पोखरी जमेर छ, पानी पर्दैछ अझै माथि हो पर्दैछ है होइन। अनि म चाहिँ अहिले भर्खरै माथिबाट यता तलतिर आएको, अब त्यस्तै हो होइन। यस्तो पानी पऱ्यो आज रातभरि पानी पऱ्यो, रातभरि पानी परेर पनि अहिले पनि पर्दैछ यी रहेको छैन। हाम्रोमा पानी पर्न थालेपछि फेरि यस्तो हुन्छ क्या, पानी नै रहँदैन। परेको छ परेको छ परेको छ, पर्दैन भने फेरि पर्दै पर्दैन क्या, त्यस्तो हुन्छ। अनि मुखसुख ब्रसस केही गरेको छुइनँ मैले होइन। अब गएर मुखसुख धुन्छु, ब्रस गर्छु, त्यसपछि काम छ, काम गर्नुपर्ने छ, पानी रहेन, के के हुन्छ अब खै बिजोग पो हुन्छ कि क्या हो। राति मात्र परिदिए राम्रो हुन्थ्यो क्या, दिउँसो त काम पनि गर्नु पऱ्यो। दिउँसो हेर न पुरै छ्यापछ्याती सबै पानी नै पानी। थेत्तेरिका साथीहरू जाने, अब त्यसपछि ब्रस स्रस गर्छु, मुखसुख धुन्छु, खाजासाजा खान्छु, त्यसपछि फेरि कामतिर आउनु छ। मेरो त ड्युटी छ मेरो त होइन। त्यस्तै अनि के छ तपाईँहरूकोतिर पानी परेको छ कि छैन, पर्दैछ कि छैन होइन। हाम्रो त यस्तो छ आज बल्ल बल्ल बल्लमा छर्ने बेलामा पानी म के भन्छ मोटर चलाएर जमिन भिजाएर बारी भिजाएर खेतबारी भिजाएर म लगाएँ, मकै छर्नु पऱ्यो। अहिले नन स्टप दिनु थालेपछि फेरि यस्तो हुन्छ। हेर्नु न अझै पनि यो तलतिर पर्छ जस्तो नै छ उता त्यो साइड हेर्नु पुरै ल है पुरै पर्छ जस्तै छ अझै पनि। अनि भयो त अब हुन्छ त। जस पानी परेपछि चाहिँ हिँड्नु मजा आउँछ, किन भन्दाखेरि धुलो सुलो केही उड्दैन। हेर्नु न केही छैन, एकदम क्या आनन्द हुन्छ, धुलो सुलो केही उड्दैन, त्यही छ मजा। ल है साथीहरू, सदा जसरी नै म पनि फेरि हिँडेँ अब ड्युटी गर्नु है। अहिले चाहिँ लगभग जाडो पर्दैछ त, पानी सानी रहिसक्यो अलिअलि कता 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 के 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 हुँदैछ होइन। अनि त्यही हो, अब आजको दिन एकदम ओसिलो छ, जो शीतल खालको, त्यही पनि ठिक छ, राम्रै छ। जाडो हुनु थाल्यो अब त, यो फाटेकोदेखि जाडो छिर्नु थाल्यो आज त निकै। ऊ मास्टर डाँडा काँडा कस्तो दामी देखिँदैछ ऊ है, कस्तो आनन्द टक्क पारेर त्यो डाँडा काँडाहरू कस्तो दामी देखिँदैछ। के भयो घरिघरि ब्लर भइजान्छ मेरो क्यामेरा, ब्लर देखाउँछ कि घरिघरि के भएको। त्यो डाँडाहरू आमाम कस्तो दामी देखेको है डाँडा काँडा एकदमै। बर्खा लाग्यो साथीहरू, अब मर्दै गरेको रुखपातहरू पनि बाँच्न थाल्छ होइन। अब लगाएको बाली नालीहरू पनि हरियो भएर फैलिन थाल्छ, मरेको झारपातहरू पनि अब सबै कालोदेखि देख्न सक्नुहुन्छ। अब यो पुरै सुकेकोदेखि अब हरियो हुन थाल्छ। तर मेरो जिन्दगी चाहिँ कहिले पनि भएन है यसो, यस्तो भएन है मेरो जिन्दगी भएन है, सधैँ तनाव मात्र भयो, अलिकति ऊ भएन। हुन त अब तनाव भयो भनेर मैले त्यति धेरै पनि गरेको छुइनँ, तर अब के गर्नु, यस्तै छ मान्छेको जिन्दगी, यस्तै रहेछ, सधैँ कष्टकर मात्रै होइन। अब हरेक चिजमा बुद्धि पुऱ्याउनु पर्ने रहेछ, बोलीदेखि लिएर बोली चाली हिँडडुल अनि खाने बस्ने इत्यादि सबै कुराहरूमा, इच एभ्री कुराहरूमा चाहिँ बुद्धि पुऱ्याउनु पर्ने रहेछ। नभए मान्छे कुन ठाउँमा गुल्टिन्छ कहाँ गुल्टिन्छ त्यो थाहा हुँदैन रहेछ है साथीहरू। के गर्नु, यस्तै छ। अनि प्रथम कुरो त फेरि त्यो कागजले गरेको, त्यो अक्षरवाला त्यो अङ्कवाला कागजले बेसी मान्छेको जिन्दगीमा धेरै नै त्यसले चाहिँ उ गर्ने रहेछ क्या होइन, महत्त्वपूर्ण दिने रहेछ, त्यो महत्त्वपूर्ण एकदम बेसी नै हुने रहेछ। के गर्नु त अब है, कागजैले चल्ने जिन्दगी सबैको, कागजैले गर्दा अब मिलिरहेको परिवारलाई पनि छुट्नुपर्ने कागजैले। के गर्नु अब, कसलाई भन्नु, खै के भन्नु कसलाई, कसैलाई केही छैन होइन। मान्छेको चले जिन्दगी समय चलेकै, अहिलेको अवस्था चलेकै त्यसैले छ। न कसैलाई के भन्न सकिन्छ, न कसैलाई केही गर्न सकिन्छ होइन। अनि मान्छेले चाहेको कुराहरू गर्न नसक्दा, नभइदिँदा, गरेको मेहनतहरू वेस्ट भइदिँदा धेरै मान्छेलाई धेरै नराम्रो फिल हुन्छ, महसुस हुन्छ, एकदम कमजोर कमजोर फिल हुन्छ, महसुस हुन्छ होइन। अनि अब त्यस्तै त्यस्तै कुराहरू धेरै नै हुन्छ, त्यस्तो कुराहरू धेरै नै हुन्छ। कतिपयलाई त अब यता बिन्दास पनि हुन्छ। कहाँ हिँडेको यो? कहाँ हिँडेको? बारी हेर्नु आएको? हँ ला, टोइलेटको त यहाँ त छानै उडाइदिएछ त। ए छाना अरे, छानै पनि लगिदिएछ, ढोका पनि लग्दैछ त टोइलेटको। अनि जे होस्, आजको मौसम चाहिँ शीतल छ, अनि त्यस्तो हुन्छ क्या, के गर्नु, त्यस्तै हो। सो म चाहिँ आइसकेँ यहाँ। अब त्यो त्यत्रो लाउनु बाँकी नै छ, अब लाउनु छ यिनीहरूलाई सबै पुरा गर्नु छ, कति छ कति छ काम। अच्छा के गर्दैछस् है? सामानहरू ठाकठुक पारेर निकाल, यताउता मसला ससला बनाऊ। अब म यताउता हेनतेन गर्छु। स्विमिङ घर बन्दैछ, धेरै समय लाग्यो। हुन त अब आफ्नै हो, सकेसम्म राम्रै बनाऊँ भन्ने सोचेर गरेको। सबै त्यो त मकै हेर्नु न, चौरो निक्लिसक्यो, मकैको फुल निक्लिसक्यो, चौरो हालिसक्यो, हर्स्नु भर्खरै हुँदैछ। यसो अगाउँदै हो होइन। पानी त खतरा यहाँ त नि खतरा उ भएछ त। पानी हेर्नु यस्तो पुरै आँगनैभरि पानी जम्ने गरी पानी परेको छ आज। हावा पनि यस्तो मजा आइरहेछ, जाडो जाडो फिल हुँदैछ महसुस, जाडो जाडो। यो फाटेकोबाट चाहिँ धेरै क्या जस आज वाल पानी चाहिँ इन्द्रदेवले पनि हालिदिनु भएछ, जस खुसी लाग्यो मलाई। यो वालमा पानी भिजेछ, आकाशको पानीले पनि भिजेछ, जस खुसी लाग्यो मलाई होइन। त्यस्तै हावा चलेको लास्टै जाडो भयो के हेत्तेरिका है। हेर्दा हेर्दै त्यो उहरू अब है 2-4 दिनपछि साथीहरू फर्सीको मुन्टा खाने तरकारी हुँदैछ नै, फर्सीको मुन्टा हो।
मसला चाहिँ माङमा धोटापे मसला
हजुर मसला त्यो पहिला त्यो लिन्टन हाल्ने होइन त, त्यो पुरानो मसलाहरू तिनीहरूलाई खालखुल पारेर त्यो धेरै सबै नबनाउने है बुबा, फेरि
लिङटनको हो, लिङटन। हँ?
सबै नबनाउने, त्यो फेरि सबै लिन्टनको आधीमा मिसाएर चोकर मिसाएर बनाउनु क्या, अनि त्यो उब्रेको वालमा लाउनुपर्छ। यसो भने हेर्नु है होइन, त्यस्तै छ। अब अहिले भनेको फर्सीको मुन्टाको खाने हुन लागिसक्यो। यहाँ हाम्रो खतरा गरी हेर्नु ल, यो कागती हो, तर चाइनिज कागती के के भन्नु थियो बुबाले, कागतीबाट लिएर रोप्नु भएको होइन। यहाँ पनि फल यति छ फल, माल है माल, नयाँ माल हो क्या माल। ल पुरै चर्को भिजिसक्यो। केरा चाहिँ पाक्नु लागेको जस्तो छ यी केरा, ट्याक्क पाल ट्याक्क लाएर त्यहाँ पनि ती झुन्डिरहेको छ। अब ठिकै छ। अब पानी पऱ्यो, अब हरियाली मौसमै हरियाली हुन्छ क्या। ल साथीहरू, मैले त गफ त ओभरै पो छाटे जस्तो छ। अब म फेरि काम गर्छु ल, काम गर्ने मान्छे हो, काम गर्नुपर्छ, काम नगरिकन हुँदैन होइन। सक्यो, जति पुग्छ त्यति लिनु पर्ने। लिप्नु त पुग्छ, लिप्नु पुग्छ खोइ।
माथि चाहिँ कोच्नु लिप्नु पर्ने।
यताउता अलिअलि बालुवा छैन
भोलि कोच्दाखेरि पनि हुन्छ त कोच्नु त।
माथि?
कोच्नु त।
आज त्यो पुरा गर्थ्यो नि, नभए भोलि त लिएर हाल्नुहुन्थ्यो, बालै सक्थ्यो फेरि। हो त
अब के गर्नु?
साथीहरू, अहिले म फेरि पनि सदा जसरी नै काममै छु होइन। त्यो वाला लागेको छ यहाँ त, यता यसको यो झ्याल भयो, त्यति नै सक्यो, बालै सक्यो। यताको पनि बाँकी छ, त्यो अलिकति पूर्ति गर्नु पुरा गर्नु त्यति बाँकी छ, त्यति यो पुरा गर्नु बाँकी छ। यो झ्याल भयो, यो झ्याल भयो, अगाडि पछाडि दुई दुईवटा झ्याल राखेको थिएँ मैले, यता साइडतिर चाहिँ राखेको छैन। त्यस्तै छ साथीहरू है। अनि आजको पानी पो पर्न लाग्यो आज त एकदमै। आजको मौसम चाहिँ एकदमै मलाई मनपर्ने खालको भयो क्या, जे होस् धुमिँदाखेरि कस्तो रमाइलो लाग्छ क्या मलाई होइन। टक्क लाग्छ। ओइ कता हिँडेको त? हँ तलै रात परिसक्यो, छिटो आइज है। अनि आजको मौसम यस्तो छ हेर्नु है, पुरै घाम डुबिसक्यो होइन, घाम डुबिसक्यो। खै कता छ, पानी पो पर्न लाग्यो त, पानी पर्न लाग्यो हाम्रो घर होइन। ल यहाँबाट हेर्दाखेरि यस्तो देखिँदैछ, अलिक अँध्यारो अँध्यारो देखियो, अँध्यारो अँध्यारो देखियो है। अनि पानी पर्न लागेको छ, फेरि पनि बेलुका पर्छ क्यारे, एकछिन रहेको छ, गोठालो गर्नु चाहिँ बेस पायो। अनि अब त्यस्तै छ साथीहरू, यस्तै हो, यही हो। यो कतिको सेतो सेतो चाहिँ यस्तै हो। अनि हावा पनि चलिरहेको छ। सो त्यही हो साथीहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। भिडियोमा के छ कमी कमजोर त्यो पनि कमेन्ट गरिदिनु होला। ओके, भोलि हामी भेट्नेछौँ। ओके, जय Nepal, love you all, bye.